नमस्कार, हिमाल पारी मिडिया ग्रुपको प्रस्तुति यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपालमा भइरहेको निर्वाचन प्रक्रियाको बारेमा छलफल गर्ने जमर्को गरेका छौँ। विशेष गरी नेपालमा निर्वाचन भइरहेको छ र त्यो निर्वाचन नेपालमा भन्दा बढी विदेशमा अथवा प्रवासमा लागेको छ। प्रवासमा बसेका नेपालीहरूले नेपालमा भइरहेको निर्वाचन प्रक्रियालाई कसरी लिएका छन्, साथसाथै नेपालमा अब हुने निर्वाचनबाट कस्तो परिणामको अपेक्षा गर्छन् र त्यसपछि नेपालमा कस्तो खालको विकास होस् भन्ने चाहन्छन् र विकासको लागि कसले के के भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ भन्ने विषयमा प्रवासमा रहेका नेपालीहरूबीच धेरै विचार मन्थन हुने कार्यक्रम गर्छ। त्यसैले मध्ये बिन्दु बनाएर आज मैले कार्यक्रममा केही अतिथि व्यक्तिहरू निम्ताएको छु, जसले न्युजिल्यान्डमा रहेर सोसाइटीको पनि नेतृत्व गर्नुभएको छ। सोसाइटीको नेतृत्व गर्नुभएको व्यक्ति रोशन खड्का हुनुहुन्छ, उहाँलाई पनि मैले निम्त्याएको छु। र यहाँ व्यवसाय गर्दै आउनुभएका नेपालीहरूको प्रतिनिधित्व गर्ने New Zealand Nepal chamber of कमर्सका अध्यक्ष राज महर्जनज्यूले बोलाएको छु, उहाँले त्यो प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी मैले न्युजिल्यान्डमा रहेका युवाहरूको प्रतिनिधित्व गर्ने संस्था हाम्रो एकताको अध्यक्ष सौरभ बस्नेतलाई बोलाएको छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
न्युजिल्यान्ड नेपाल सोसाइटीको अध्यक्ष रोशन खड्का सरबाट सुरु गर्छु। पहिला आज कार्यक्रम नेपालमा भइरहेको निर्वाचन प्रक्रियालाई कसरी लिनुभएको छ?
अहिलेको नेपालको जुन अब निर्वाचन जुन हाम्रो सेप्टेम्बरमा एउटा जेनजी मुभमेन्ट भयो, त्यसबाट त्यसको आउटकमको रूपमा एउटा इन्टरिम गभर्मेन्ट बन्यो र जुन गभर्मेन्टको म्यान्डेट छ नि इलेक्सन गराएर देशलाई अलिकति पोलिटिकल स्टेबिलिटीतिर लैजाने खालको जुन म्यान्डेटको रूपमा अब अहिले निर्वाचन हुन गइरहेछ। मेरो विचारमा I think हामी न्युजिल्यान्डमा बस्ने धेरै नेपालीहरूको विचारमा हामी सबैले चाहिँ यसलाई एउटा आशा होपको रूपमा लिइरहेछौँ। हामी सबैको इच्छा आशा भनेकै यसबाट चाहिँ एउटा स्टेबल अलि देशको बारेमा सोचेर देशलाई चाहिँ नि एउटा अलिक चेन्ज गरेर पोलिटिकल स्टेबिलिटी दिएर देशलाई विकासोन्मुख डिरेक्सनमा लैजाने खालको एउटा आउटकम आउँछ भन्ने खालको आशा गरिरहेछौँ। त्यसैले I think we all are very positive र।
Raj sir, New Zealand Nepal chamber of कमर्सको हैसियतबाट यहाँको व्यापारी अथवा व्यवसायीहरूले जो पछिल्लो अवस्थामा आउँदै गरेका व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले र स्वयं यहाँले चाहिँ कसरी लिनुभएको छ?
हजुर, यो हुन लागेको चुनाव एकदमै महत्त्वपूर्ण चुनाव छ। क्रिटिकल अवस्थामा छ देश जस्तो लाग्छ। We can do really good from here on र म चाहिँ एकदम अप्टिमिस्टिक छु। व्यवसायको हिसाबले चाहिँ नि यसपछि जुन हामी धेरै कुरा गर्छौँ नि, विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गर्ने होइन र चाहिँ नि अवसरहरू बनाएर देशलाई सहयोग गर्ने, त्यो वातावरणमा चाहिँ नि सकारात्मक दिशातिर जान्छ अथवा जाओस् समग्रमा चाहिँ नि व्यवसाय गर्नेहरूको हिसाबबाट त्यो होस् भन्ने चाहना इन जेनरल छ जस्तो लाग्छ मलाई।
यहाँले स्वयं नेपालमा पनि चेम्बरको तर्फबाट धेरै यहाँका लोकल मान्छेहरूलाई पनि नेपालमा लगेर व्यवसाय गर्नको लागि अथवा लगानी गर्नको लागि प्रेरित गर्नुभएको थियो। विभिन्न कारणले गर्दा केही अप्ठ्यारो देखियो भनेर पहिलाको कुराकानीमा पनि भन्नुभएको थियो। अब आउने निर्वाचन पछिको नेतृत्वको सरकारले चाहिँ अलिकति खुकुलो अथवा अलिक सजिलो गराउँछ भन्ने आशा छ भनेर भन्दा हुन्छ।
त्यो त सरकार बनिसकेपछि हुने कुराहरू भयो होइन। त्यसको लागि चाहिँ राम्ररी कस्तो छ भनेदेखि जस्तो न्युजिल्यान्ड र नेपालको बिचमा ट्रेड र इन्भेस्टमेन्टमा कोअपरेसन हुने हो भने त्यसको स्टार्टिङ बिन्दु भनेको एउटा टिफा एग्रिमेन्ट भन्ने हुन्छ, trade and investment framework agreement। त्यो पहिला साइन गर्नु पऱ्यो। त्यसपछि बल्ल चाहिँ नि न्युजिल्यान्डको गभर्मेन्ट र नेपाल गभर्मेन्ट चाहिँ नि इकोनोमिक कोअपरेसन गर्न सिरियस रहेछन् भन्ने कुरा बुझिन्छ। अनि त्यसपछि चाहिँ नि गभर्मेन्ट टु गभर्मेन्ट एप्रोच हुन्छ। त्यो नगरिकन होइन यो जुनसुकै देशसँग पनि, अहिले हाम्रो नेपालको अस्ट्रेलियासँग छ, युनाइटेड स्टेट्ससँग छ, त्यसपछि चाहिँ नि त्यो कन्ट्रीको गभर्मेन्टसँग हामी बसेर कुराकानी गर्न सक्छौँ। त्यसपछि हामीले कसरी एक्सप्लोर गर्न सक्छौँ भने ओके, न्युजिल्यान्डको टेक्नोलोजी होइन, यहाँको चाहिँ नि इन्भेस्टर्सहरू नेपालमा कसरी आउन सक्छन् होइन, त्यसै नेपालीहरू नै हुनु होला।
यता चाहिँ कुनै किसिमको अपर्च्युनिटी देखेर चाहिँ लिन सक्ने टाइपको, त्यसपछि बल्ल हामी कुराकानी गर्न सक्छौँ है। त्यो ट्रेड एन्ड टिफा एग्रिमेन्टमा चाहिँ नि सबैभन्दा पहिला पहल हुनु पऱ्यो, त्यसपछि हामी अगाडि जान सक्छौँ।
आशा गरौँ
त्यसपछि चाहिँ के हुनसक्छ भनेदेखि न्युजिल्यान्डबाट एउटा टिम अफ बिजनेस पिपलहरू, ओके नेपालमा के अपर्च्युनिटी रहेछ त, नेपाल जान सक्छन् न्युजिल्यान्डबाट। त्यस्तै न्युजिल्यान्ड नेपालबाट हाम्रो चाहिँ व्यवसायी साथीहरू यहाँ आउन सक्नुहुन्छ, ओके न्युजिल्यान्डमा के रहेछ, यहाँ कस्तो रहेछ हेरौँ र चाहिँ नि कहाँनिर चाहिँ सहकार्य गर्न सकिने रहेछ, त्यो एक्सप्लोर गर्ने वातावरण त्यसपछि बन्छ।
बन्न सक्ला। सौरभ भाइ, के लाग्छ यहाँलाई? यहाँ त अब जेनजी पनि पर्नुभयो है, योभन्दा अगाडि जेनजी आन्दोलनमा यहाँ पनि अलिअलि यसो यस्तो हुनुपर्छ भन्ने खालको नाराहरू अगाडि सुनेको देखेका थिएँ, सुनेको थिएँ।
हजुर।
अहिले अब जेनजी पछि बन्न लागेको सरकारबाट सरकारप्रतिको अथवा चुनावप्रतिको धारणा चाहिँ के छ त? युवाहरूको के पाइन्छ विशेष गरी
अब युवाहरूको अहिले चाहिँ मेन भनेकै त्यही करप्सनको चरमसीमा नागेको भएर चाहिँ अस्ति जेनजी मुभमेन्ट भयो नेपालमा पनि, अनि त्यसैको फ्रस्ट्रेसन थियो। हामीले अलिअलि यहाँ न्युजिल्यान्डमा पनि पोख्यौँ, सबै नेपालीहरू युवाहरू हामीहरू पनि नारा लाउँदै हिँडेको थियौँ यहाँ पनि। त्यही नै हो दाइ, अब आउने सरकार जो आए पनि जसरी आए पनि देश चाहिँ बनोस् भन्ने मेन एक्सपेक्टेसन हो सबैजना युथको। अहिले त पोलिटिक्स नबुझ्ने त कोही पनि छैन होला सायद युथमा, बच्चा बच्चालाई पनि थाहा भइसकेको छ। अस्तिको त्यत्रो मुभमेन्टबाट जुन घटनाहरू घट्यो त्यो चाहिँ अब नदोहोरियोस् भन्ने तरिकाले एउटा स्टेबल गभर्मेन्ट भयो भने धेरै युथहरूलाई चाहिँ नेपालमै केही गर्नको लागि चाहिँ मोटिभेसन पनि हुन्छ। अनि त्यही नै हो दाइ, अहिले चाहिँ एउटा स्टेबल गभर्मेन्ट बनोस् भन्ने इच्छा हो सबैको, हाम्रो मेरो।
अहिले? रोशन सर कायममा फेरि अहिले जुन चुनावको वातावरण सिर्जना भएको छ नेपालमा, चुनावको क्याम्पेनहरू भइरहेका छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
राम्रै राम्रै रूपमा क्याम्पेनिङ राम्रै भइरहेछ होइन। अब कुनै कुनै अलिकति अनहेल्दी खालको क्याम्पेनिङहरू पनि अलिअलि त अब न्युजहरूमा सुनिन्छ, तर अब एउटा डेमोक्रेटिक प्रोसेस हो, सबैले त्यो प्र्याक्टिस गर्न पाइहाल्छ। अब हाम्रो नेपालमा अलरेडी पुरानो हाम्रो पोलिटिकल पार्टिजहरू पनि हुनुहुन्छ र अहिले रिसेन्टली अब नयाँ नयाँ जोस जागरका साथ नयाँ पार्टिजहरू पनि आउनु भएको छ, यङ यङ लिडर्सहरू पोलिटिक्समा आउनु भएको छ। अब नेपालको चुनावको माहौल चाहिँ एकदम राम्रो, एकदम उत्साहपूर्ण छ। एउटा फेस्टिभलको रूपमा सबैजना इन्भल्भ हुनुभएको छ। एउटा हेल्दी कम्पिटिसन र एउटा राम्रो डेमोक्रेटिक प्र्याक्टिस फेयर वेमा I think अब यसपालिको सरकारले पनि चुनावलाई सकेसम्म एउटा पिसफुल, शान्तिपूर्ण रूपमा र राम्रो सुरक्षाको वातावरणमा गराउनलाई पहल पनि गरिरहेछ। हाम्रो नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरीहरू पनि सबैजना नै लागि पर्नु भएको छ। सरकारको पनि त्यही नै यसमा फुल फोकस पनि भइरहेछ। अलिकति सबैजनाले चाहिँ नि यसलाई एउटा राम्रो डेमोक्रेटिक प्र्याक्टिसको रूपमा लिएर हेल्दी रूपमा कम्पिटिसन गरेर र जुन इलेक्सनको आउटकम चाहिँ आउँछ त्यसलाई आत्मसात गर्ने भावनाले अगाडि बढिरहेको जस्तो देखिन्छ। त्यही नै होस् भन्ने।
के गफ हुन्छ साथीहरूसँग यहाँ गफ हुँदा नेपाल चुनाव बारेमा साथीहरूसँग गफ? तपाईँ त सोसाइटीको प्रेसिडेन्ट पनि हुनुहुन्छ, किनभने धेरै मान्छेहरूसँगको कम्युनिकेसन भइरहन्छ, धेरै नेपालीहरूसँगको, त्यसले गर्दा उहाँहरूसँगको कुराकानी चाहिँ के हुन्छ, विशेष गरी केमा बढी चासो देखाएको देखिन्छ?
अब अभियसली यता हाम्रो यो चुनावले चाहिँ नि अघि दाइले सौरभ भाइले भने जस्तै एउटा ठुलो एक्सपेक्टेसन छ होइन। देश जुन फेजबाट यो जुन एउटा बिग ट्रान्जिसन फेजमा छ, यो चुनावले चाहिँ नि यसलाई एउटा राम्रो आउटकम दिन्छ भन्ने हामी सबैको आशा भाव भएर हामी मोस्ट अफ the अब विदेशमा बस्ने हामी नेपालीहरूको गफ भनेको चाहिँ नि एउटा अलिकति स्टेबल गभर्मेन्ट हुनको लागि चाहिँ नि त्यसलाई लिड गर्नलाई एउटा कुनै कुनै पोलिटिकल पार्टीले अब नयाँ सकेसम्म नयाँ नयाँ जोस जागर भएको मान्छेहरू, युवा लिडरहरू आएर उनीहरूले अलिकति मेजोरिटी ल्याएर चाहिँ नि देशलाई राम्रो दिशामा लैजाओस् भन्ने खालको त्यही डिरेक्सनमा नै गफ हुन्छ। र अहिले हाम्रो जुन काठमाडौँ मेट्रोपोलिटन सिटीको पहिलाको पूर्व मेयर बालेन शाहजी पनि चुनावमा
मेयर कुदिरहनु भएको छ।
पनि लाग्नु भएको छ है राजसभा पार्टीबाट, र उहाँको कन्टेस्ट चाहिँ नि नेकपा एमालेको अध्यक्षसँग हुँदैछ नि त, जुन चाहिँ I think हामी सबैको लागि एउटा चर्चाको विषय।
चर्चाको विषय बनेको छ।
अब यसमा चाहिँ नि धेरै साथीभाइहरूको गफ हुन्छ, कसले जित्छ, कस्तो हुने हो, के हुने हो भन्ने खालको त्यो डिरेक्सन चाहिँ धेरै गफ हुन्छ।
र सर, यहाँको सर्कलमा गफ हुँदा चाहिँ के के कुरा हुन्छ?
हजुर।
किनभने यहाँको सर्कल फेरि एकदम लेयर लेयर छन्, सानो कम्युनिटीमा पनि आफ्नै खालको सर्कल छ, व्यवसायहरूसँग पनि आफ्नै खालको सर्कल छ र यहीँको लोकल मान्छेहरूसँग पनि यहाँको सङ्गत छ। केही लोकल मान्छेहरूले नेपालको निर्वाचनमा चासो पनि देखाएको, मैले समाचार पनि बनाएको थिएँ, चासो पनि देखाउने गरेका छन् उनीहरूले।
हो।
के पाउनुहुन्छ गफ उनीहरूसँग गर्दाखेरि?
नेपाली व्यवसायहरूकै कुरा गरौँ, नेपाली हाम्रो साथीहरूको उसमा व्यवसाय साथीहरूले धेरै अगाडिदेखि के गरौँ भनेर गर्न खोजिरहनु भएको, कतिले गरी पनि रहनु भएको छ, तर गाह्रो साह्रो होइन। यसपछि चाहिँ यो अलिकति सहज हुन्छ, खुकुलो हुन्छ कि भन्ने चाहना होइन, चाहना चाहिँ एकदमै छ व्यवसाय साथीहरूको हकमा। अब यहीँको किवीहरूकोमा चाहिँ नि कस्तो हुने रहेछ, उनीहरूले नेपालमा के भइरहेको हो धेरै गरेर अस्ति जेनजीको बेलाको उसलाई लिएर न्युजमा त अब अलिकति
अभियसली
थोरै मात्र कभरेज आउने हो, नेपालमा के भएको हो भनेर क्वेसन गर्छन्। अब हामी आफ्नो ठाउँ भएको भएर अलिकति होइन धेरै नै न्युजहरू हेरिरहेका हुन्छौँ, अपडेटहरू लिइरहेका हुन्छौँ। इन्ट्रेस्ट चाहिँ नि के हुन लागेको, इलेक्सन हुन लागेको यस्तो भनेर चाहिँ कुराकानी त्यस्तो खालको हुन्छ।
कस्तो खालको व्यक्तिले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ नेपालमा चाहिँ?
अब अलिकति यसमा रोशनजीले भनेकोमा जोडौँ है, जस्तै यसपालिको इलेक्सन एज इलेक्सन डिफ्रेन्ट त छँदैछ, हामी सबैले रियलाइज गरिरहेको छौँ यसपालिको क्याम्पेन र क्यान्डिडेटहरूले एप्रोच गरेको स्टाइल पनि एकदम फरक छ, बिल्कुलै फरक छ नि। यो चुनाव जुन माहौलले भयो त्यसले गरेर पनि होला, क्यान्डिडेटैको तपाईँको एभरेज एजै हेर्नुभयो भने एकदम यङ क्यान्डिडेटहरू छ होइन, र दुई चारवटा ठाउँमा की पर्सनहरूको बाहेकमा चाहिँ नि मैले हेर्दाखेरि यहाँनिर मान्छे को जित्छ भन्दाखेरि पनि उनीहरूले उठाएको मुद्दाहरूमा कुराहरू भइरहेको म देख्छु कि यसले सही मुद्दा लिएको छ त, यसले कस्तो कस्तो खालको एजेन्डाहरू ल्याइरहेको छ।
धेरै जसो
हामीले देख्यौँ नि, कोही घोषणापत्र खै घोषणापत्र खै कोही भनेर चाहिँ नि
समाचारहरू आइरहेको थियो।
प्रश्नहरू भइरहेको थियो नि त होइन। भला त्यो आइसकेपछि के भयो अर्को कुरा होला, तर धेरै इन जेनरल चाहिँ नि त्यस्तो किसिमको कुराहरू भएको जस्तो मैले पाएको छु। र मैले नेपालमा कुराकानी गर्दाखेरि चाहिँ मान्छे एकदम कन्सियस छ, भोटरहरू एकदमै कन्सियस छ, specially young people, and they watch it really closely भन्ने मेसेज र अपडेट चाहिँ मैले एकदमै रिपिटेडली पाएको छु। अब कस्तो मान्छेले लिड गर्नुपर्छ भन्दाखेरि त फ्युचर ओरिएन्टेड मान्छे हुनुपर्छ।
अहिले निर्वाचनमा होमिएका मान्छेहरूमा त्यो देख्नुहुन्छ, जो प्रधानमन्त्रीको दाबी गरेर तिनजना व्यक्ति प्रधानमन्त्रीमा दाबी गरेर उभिनु भएको छ, एउटा बालेन्द्र शाह, गगन कुमार थापा र केपी शर्मा ओली। यी तिनजनाबाट देशको आश गर्न सकिन्छ अबको दिनमा भन्ने लाग्छ। यहाँ इन्टरनल आत्म एकदम आत्मसमीक्षासहित भन्नुपर्दाखेरि
अब राम्रो चाहिँ म यसमा नामै चाहिँ नलिउँ होइन, मलाई यस्तो लाग्छ जस्तो हामी ड्राइभिङ गर्छौँ नि होइन, म त हो त्यही तिनजना कुरा गर्दाखेरि हामी ड्राइभिङ गर्छौँ नि, ड्राइभिङ गर्दाखेरि हामीले विन्डस्क्रिनबाट अगाडि हेर्ने हो र ड्राइभिङ गर्दा अर्को एउटा मिरर पनि हुन्छ, back view mirror, rear view mirror हुन्छ।
होइन, मैले अहिले जोडेको चाहिँ तिनजना मात्रै भएको भएर
अब तपाईँ गाडी चाहिँ नि रियर भ्यू मिररमा हेरेर चलाउने कि विन्डस्क्रिन हेरेर चलाउने, त्यो यसपालि जनताले डिसाइड गर्छन्, त्यो चाहिँ नि भोटमा चाहिँ मतमा आउँछ भनेर म विश्वस्त छु।
देखाउने। राम्रो उदाहरण दिनुभयो सौरभ भाइ। अहिले धेरै न्युजिल्यान्डमा आएका युवाहरू चाहिँ के भन्छन् भनेदेखि नेपालमा राम्रो भएन, काम गर्ने वातावरण छैन, उद्योग कारखानाहरू छैन, गभर्मेन्टले राम्रो काम गरेन, त्यही भएर हामी बाहिर बाध्य भयौँ भनेर भन्छन्। युवाहरूको विशेष भनाइ चाहिँ त्यो छ। यसमा अब युवालाई नेपालमै राख्नको लागि चाहिँ के के भएदेखि हुन्थ्यो भन्ने लाग्छ युवाको नजरबाट हेर्दाखेरि चाहिँ?
नेपालमा युवालाई राख्नको लागि चाहिँ मेन त दाइ रोजगारी हुनु पऱ्यो। अनि जस्तै अलिकति सर्टेन एमाउन्ट जस्तै अब सबैको स्यालेरीहरू भन्ने हुन्छ, त्यसमा पनि इन्क्रिजमेन्ट चाहिँ चाहिन्छ। अब त्यसको लागि अब होला आफ्नो पार्ट कल कारखाना खुल्नु पऱ्यो, बिजनेस रन हुनु पऱ्यो, त्यसपछि बल्ल मात्रै जस्तै अब रोजगारी मिल्छ भनेर जस्तै अब त्यो गर्नको लागि पनि सिस्टम त चाहियो नि त, एउटा सिस्टम इस्टाब्लिस हुनु पऱ्यो, हरेक चिजको इन्सुरेन्सहरू हुनु पऱ्यो। जस्तै यहाँ आएर चाहिँ हामीले देखेको भनेको जे गर्दा पनि इन्सुरेन्स सेक्युरिटी मेन प्रायोरिटीमा छ, त्यो चाहिँ नेपालमा कम छ दाइ।
त्यो छँदै छैन भन्दा पनि हुन्छ। भोलि मैले बिजनेस गरेर म डुबेँ भने म डुबे डुबे हुन्छ, केही पनि छैन।
सक्यो।
हो, त्यो चाहिँ मेन कुराहरू चाहिँ त्यो नै इसेन्सियल जस्तो लाग्छ मलाई चाहिँ। त्यो भइसकेपछि मान्छे नगर्ने युवा पनि छैन नि त, गर्ने युवा पनि छन् नेपालमा। तर गर्ने युवा चाहिँ भोलि केही भयो भने चाहिँ उनीहरूलाई कतैबाट हेल्प गर्ने केही पनि छैन क्या दाइ। त्यो चाहिँ मेन मेन इस्यु जस्तो लाग्छ। त्यो एउटा सिस्टम बदलिएर एउटा सिस्टमले चाहिँ सिस्टमेटिक तरिकाले इन्सुरेन्स सेक्युरिटी दिने भने बिजनेसहरूलाई त्यो आफै प्रमोट हुन्छ। हामीले कति कुराहरू एक्सपोर्ट गर्न सक्छौँ बाहिर। अनि त्यो कुराहरूलाई चाहिँ अब नयाँ गभर्मेन्ट आएर चाहिँ नयाँ गभर्मेन्टले चाहिँ त्यसलाई ह्यान्डल गरोस् भन्ने चाहिँ मेन लाग्छ। त्यो भयो भने अटोमेटिक युवाहरू रोकिन्छ। आफ्नै देशमा रोजगारीको सिर्जना भयो भने नयाँ आइडिया क्रिएसन, अब नेपालीहरूको यत्रो क्रिएसनहरू देखिया छ बाहिर विदेशमा बसेर पनि डिफ्रेन्ट डिफ्रेन्ट अकुपेसनमा हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट क्रिएटिभिटीहरू छन्। त्यो चाहिँ नेपालमा युटिलाइज गर्न सक्यो भने त झन् झन् राम्रो। मै फर्किन तयार छु यहाँ न्युजिल्यान्डमा बसेर पनि। भोलिको दिनमा राम्रो अपर्च्युनिटी नेपालमा भयो भने म किन यहाँ बस्नु त, नेपालमै गएर गर्छु नि। किनभने सबै फ्यामिली, सबै आफ्नो रिलेटिभ्स, हरेक कुराहरू, आफ्नो कल्चर सबै भनेको त नेपालमा धेरै आनन्दले बाँच्न सकिन्छ नि त। यहाँ त एकदमै बिजी लाइफ छ त। त्यही भएर नेपालमा चाहिँ एउटा स्टेबल गभर्मेन्ट आएर चाहिँ युवाहरूलाई चाहिँ एउटा रोजगारदेखि लिएर हरेक कुराको सिनारियो मेन्टेन गरिदियोस् जस्तो लाग्छ।
रोशन सर, कहिलेकाहीँ नेपाल पनि जान्छु भनेर भन्नुहुन्छ बेला बेलामा होइन, भए राम्रो भयो नेपाल फर्किन्छु भन्नुहुन्छ। के भयो भने चाहिँ विदेशमा भएका जो है सौरभ भाइले भने जस्तै सिप भएका दक्षता मान्छेहरू, अनुभवीहरू नेपाल फर्किन सक्छन् र नेपालमा भएका योग्य युवाहरू नेपालमै बस्न सक्छन् जस्तो लाग्छ। के भयो त्यतिखेर चाहिँ हुन्थ्यो त?
एकदम राम्रो राम्रो क्वेसन सोध्नुभयो। म आफै पनि अब अहिलेको जुन एउटा ट्रान्जिसन फेज छ नि हाम्रो देशको, त्यसबाट चाहिँ नि एउटा राम्रो आउटकम आएर देश चाहिँ नि अलिकति सुशासनतिर होइन, करप्सनहरू चाहिँ नि न्यूनीकरण भएर बेसिक इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ नि राम्रो डेभलपमेन्टहरूको प्रोसेस सुरु भएर एउटा राम्रो सिस्टम बस्छ भन्ने एउटा आशा छ होइन। त्यो आशा भयो भने त्यो आशा चाहिँ नि अब राम्रो चाहिँ नि अब राम्रो परिणाम दियो भने चाहिँ नि म पर्सनली पनि अब अलिकति विज्ञानको क्षेत्रमा धेरै वर्ष काम गरेको हुनाले देशमा चाहिँ नि त्यो क्षेत्रमा गएर देशको लागि केही गर्न मन छ। र तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ नि त्यही हो, I think Saurabh भाइले अघि धेरै कुरा भनिसकेको नै छ होइन। एउटा बेसिक इन्फ्रास्ट्रक्चरहरू चाहिँ नि त्यसमा चाहिँ नि अलिकति धेरै नै काम गर्नुपर्ने देखिन्छ होइन। हाम्रो जुन हेल्थ, एजुकेसन, इम्प्लोइमेन्टहरूको कुराहरू छ, त्यसमा चाहिँ नि सरकारले चाहिँ त्यसमा चाहिँ अलिक बढी फोकस दिएर अलिकति बढी प्रायोरिटी दिएर चाहिँ त्यसमा धेरै काम गर्नुपर्ने देखिन्छ। र त्यसको लागि चाहिने भनेकै एउटा स्टेबल पोलिटिकल सिस्टम नै चाहिन्छ होइन। हाम्रो जति पनि अहिलेसम्मको हाम्रो समस्या भनेकै अनस्टेबल पोलिटिकल सिस्टम, करप्सन यिनीहरूकै कारणले गर्दाखेरि अलिअलि प्रोग्रेस नभएको त होइन, तर एकदम जुन पेसमा हुनुपर्ने हो त्यो रूपमा नभए भएर हामी अझै पछाडि परिरहेको छौँ है। त्यही कुरालाई चाहिँ नि अब आउने जुन इलेक्सनबाट आउने गभर्मेन्ट हुन्छ त्यसले चाहिँ नि त्यसमा फोकस गरेर I think अब धेरै कुराहरू भयो। अब त्यो जेनजी मुभमेन्टमा पनि हाम्रो त्यस्तो जुन एउटा ब्ल्याक हिस्ट्री, अब त्यति धेरैजना हाम्रो यङ मान्छेहरू बित्नुभयो होइन। I think धेरैजनाले रियलाइज गर्नुभयो होला सायद, हाम्रो पुरानो पोलिटिकल पार्टिजहरू, पोलिटिकल लिडर्सहरू सबैजनाले नै रियलाइज गर्नुभएको छ र सबैजनाले नै I think अब चाहिँ नि त्यो सबै कुराहरू बिर्सेर देशलाई चाहिँ नि केही एउटा राम्रो आउटकम दिनुपर्छ भन्ने सबैको नै सोच छ। र यो इलेक्सनबाट जो आउनुहुन्छ सरकारमा उहाँहरूले त्यसलाई चाहिँ नि प्रायोरिटीमा राखेर करप्सनलाई त्यसलाई अब कम गरेर,
कम गरेर रोक्न त सकिन्न, कम गरेर
त्यो टाइम लाग्छ होइन, एकैचोटि सबै कम्प्लिटली उता हुनु पनि इराडिकेट त हुन सक्दैन, तर त्यसलाई कम गरेर एउटा राम्रो ग्रासरुट लेभलदेखि नै राम्रो सिस्टम र अर्गनाइजेसनहरूलाई एउटा राम्रो प्लेटफर्म दिएर अनि बेसिक इन्फ्रास्ट्रक्चरमा फोकस गरेर बिस्तारै अगाडि बढ्ने हो भने I think हाम्रो देश विकास हुन धेरै टाइम लाग्दैन। र जसले त्यो भयो भने हामी जस्तो विदेशमा भएको युवाहरू अथवा हामी जस्तो विदेशमा भएको मान्छेहरू देशमा फर्किनलाई समय लाग्दैन।
समय लाग्दैन। मैले राज सर कहाँ गएँ, यहाँलाई त अब अलिकति औद्योगिक पाटाबाट कुराकानी गरौँ।
हजुर,
व्यवसायको हिसाबले सौरभ भाइले भनेको थियो नेपालमा व्यवसाय गऱ्यो भने इन्सुरेन्स पनि छैन, राम्रो पोलिसीहरू भन्दा पनि त्यो पोलिसीहरूका भएको पोलिसी पनि कार्यान्वयन हुँदैन, त्यो जुन पोलिसीमा काम गर्यो त्यो पोलिसीले आफैलाई डुबाउँछ पछि, र डुब्यो भने उत्रिने ठाउँ पनि हुन्न भन्ने कुरा जुन भाइले अघि गरेको थियो, त्यसमा टेकेर मैले नेपालमा व्यवसाय डुबिरहने, उतार्नलाई हेल्प नहुने कारण चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
यो बिजनेस इकोसिस्टममा होइन, यही कन्ट्रीमा पनि जति बिजनेस रेजिस्टर हुन्छ त्यसको ठुलो प्रपोर्सन चाहिँ नि 2 वर्ष पनि लास्ट गर्दैन, धेरै थोरै प्रपोर्सन बिजनेस मात्र अगाडि बढ्छ।
टिक्दैन,
यो this is the reality होइन। अब सौरभ भाइले भन्नुभएको चाहिँ जुन त्यो रिस्क म्यानेजमेन्ट हो त्यो होइन, एउटा insurance is a financial risk management भयो। बिजनेसमा धेरै टाइपको रिस्क हुन्छ, त्यसलाई रिस्क म्यानेज गर्ने यो जस्तो ठाउँमा चाहिँ नि सिस्टम प्रोसेस चल्ने भएर तपाईँको रिस्क म्यानेजमेन्टहरू एड्रेस हुन्छ। हामी कहाँ ल्याक भएको त्यो होइन, अनि मान्छेले आँटै नगर्ने भयो नि त। अब पैसा राखेर के गरी चाहिँ मेरो कुनै दुर्घटना भए पनि म चाहिँ टाट पल्टिने भयो भन्ने रिस्क भयो। त्यो रिस्क म्यानेज गर्ने मेकानिजमहरू हामीले सुन्छौँ अलिअलि। अब इन्डस्ट्रीहरू जस्तो यही जेनजीको आन्दोलन मैले साथीहरूसँग कुरा गर्दाखेरि, व्यवसाय साथीहरूसँग कुरा गर्दाखेरि हाम्रो इन्सुरेन्सले कभर गर्छ, सोरुमहरू चाहिँ यस्तो यस्तो भएको भनेर भन्नुभएको थियो होइन। तर त्यो चाहिँ ब्रोडर सानो स्टार्टअप टाइपकोमा होइन, सानो सानो व्यवसायहरूमा, अब जस्तो कसैको किराना पसल होला अरे, त्यो किराना पसल इन्सुरेन्स गरेको भन्ने हामी सुन्दैनौँ हो।
कमैले सुन्छौँ,
यहाँ हामी इभन हाम्रो घरको चाहिँ कन्टेन्ट इन्सुरेन्सहरू गरिरहेको हुन्छौँ, it's requirement. त्यस्तो टाइपको चाहिँ नि रिस्क म्यानेजमेन्टको सेफ्टी नेट्सहरू आयो भने चाहिँ नि सायद व्यवसाय गर्ने मान्छेलाई अलिकति आँट आउँछ होला। यो एउटा रिस्क म्यानेजमेन्टको कुरा भयो। अर्को चाहिँ प्रशासनिक झमेला छ क्या। म अस्ति गएर एउटा चाहिँ नि अब यहीँको काम नेपालै जाने नै त सोचाइ नै होइन, तर नेपालमा केही गर्ने भन्ने किसिमले त्यो एउटा कम्पनीको रेजिस्टर गर्ने प्रोसेसमा म दङ परेँ कि त्यसलाई सिम्प्लिफाई गर्न सकिन्छ नि होइन। जस्तो यहाँ अब if you want to register you go, you choose a name, अनि त्यसपछि कम्पनी अफिसले चाहिँ नि त्यसलाई फुलफिल हुँदैन भने तपाईँको भोलि कम्पनी रेजिस्टर हुन्छ।
24 घन्टामा आउँछ।
यो आजको भोलि नै नहोला, तर यहाँबाट त्यहाँ, यहाँबाट त्यहाँ, यहाँबाट त्यहाँ जाने कामलाई त यसलाई सिम्प्लिफाई गर्न सकिन्छ नि, यस्तो किसिमको के होइन। तब न is to doing business भन्छ नि होइन। झमेला भए पनि मान्छेले हात हाल्दैन नि, तपाईँलाई यो त इन्करेज पो गर्ने कुराहरू हो त। जब is to business progress हुन्छ त्यसपछि मान्छेले ओके अनि अगाडि बढ्छ नि मान्छे हो। यस्तो कुराहरू धेरै जसो चाहिँ अगेन सौरभ भाइले भन्नुभएको गर्ने मान्छेहरू छन् हाम्रोमा, यति हुँदाहुँदै त यति गरिरहेछन्। तपाईँ इमेजिन गर्नुहोस् त, त्यो सिस्टम र प्रोसेसले तपाईँलाई चाहिँ रेगुलेसनतिर तपाईँलाई रोक्ने होइन कि फेसिलिटेट गऱ्यो भने यो कसरी अगाडि बढ्छ। अहिले मान्छेले चाहेको त्यति मात्र हो नि त, दुःख नदिइदियोस् हामीलाई, कुनै व्यवसाय कुनै काम गर्न दुःख नदिइदियोस्। हामी सबै गर्छौँ, कर पनि तिर्छौँ, हामी गर्नुपर्ने काम सबै गर्छौँ, मेहनत गर्छौँ, दुःख नदिइदियोस्, हामीले समयमा कर तिर्न पाऊँ, समयमा चाहिँ आफूले गर्नुपर्ने चिजहरू गर्न पाऊँ, त्यति मात्रै खोजेको होइन र।
म योभन्दा अगाडि केही राजनीतिज्ञले भन्थे, विशेष गरी राजनीतिज्ञले भन्दा पनि कर्मचारीले गर्दा पनि देश उँभो लाग्न नसकेको भनेर बेला बेलामा टीका टिप्पणी हुने गर्छ। भनेपछि मेन समस्या त राजनीतिक दलका नेताहरूमा भन्दा पनि कर्मचारीमा बढी देखियो भनेर भन्दा हुने भयो है।
नेपालको ब्युरोक्रेसीमा इन्ट्री कसरी हुन्छ त्यहाँबाट सुरु गरौँ है। लोकसेवा आयोगबाट हुन्छ हो, फ्यान्टास्टिक प्रोसेस। त्यहाँ गएको सबै अब्बल मान्छेहरू हुन्, त्यति गाह्रो चाहिँ भेटिङ सिस्टमबाट गएको मान्छेहरू इन्केपेबल चाहिँ होइनन्। तपाईँ जतिसुकै स्ट्रङ टिम भए पनि त्यो टिमलाई तपाईँले मोबिलाइज गर्न सक्नु भएन, त्यसलाई मोटिभेट गर्न सक्नु भएन, इन्करेज गर्न सक्नु भएन भने तपाईँको टिम काम लाग्दैन। अहिले भइरहेको के हो भने एक सा एक छन् है, मैले पनि गएर आफ्नै क्षेत्रको पनि मैले धेरैजनासँग भेटेँ, फ्यान्टास्टिक पिपल छन्, तर त्यो ब्युरोक्रेसीलाई सही ठाउँमा डाइरेक्ट भएको छैन कि मोटिभेटेड छैन उनीहरू, अथवा उनीहरूलाई काम गरेको तपाईँलाई अप्ठ्यारो पर्छ त किन काम गर्ने, अलिकति रिस्क लिनु तपाईँलाई अख्तियारमा लगिदिन्छन्। देशमा अहिले अख्तियारले यही सानोतिनो मान्छेलाई समाएको त हो नि होइन, काम गर्ने मान्छेलाई समाएको हो, भोलि के गर्ने बित्तिकै तपाईँलाई गाल आउँछ बाबा, यो के होइन, यो फियर। अनि त्यसपछि राइट ठाउँमा च्यानल नभएको, सबै 100% सही छन् भनेर त भन्न मिलेन होइन। But our bureaucracy system in has involves होइन, it involves capable. तपाईँ हामी जस्तै मान्छेहरू हो, हामी केपेबल मान्छेहरू होइन। हाम्रो साथीहरू चाहिँ हामीसँगै पढेको साथीहरू होइन, त्यो चाहिँ अब हामीसँग भएको सिस्टम त्यही हो। हेर्नुहोस् है, लोकसेवाको त्यसैबाट गएको साथीहरू हो। हाम्रो सचिवहरू उपसचिवहरू के केपेबल मान्छेहरू होइनन्। अहिले चाहिँ नि अहिलेको गभर्मेन्टमा पनि त होइन, हाम्रो
किन मैले कुरा काटेको, किन बिग्रन्छ नि माथि पुगेपछि के लाग्छ? तल चाहिँ स्ट्रङ एकदम क्यापेबल भएर जाने, माथि गएपछि जस्तै अब अधिकृत भइसकेपछि चाहिँ कलमहरू बाङ्गिन थाल्ने कारण चाहिँ के हुँदो रहेछ?
यो चाहिँ मैले कसको एउटा अन्तर्वार्तामा एउटा इक्जाम्पल दिनुभएको थियो कि पुलिसको इक्जाम्पल दिएर, सबैभन्दा चाहिँ इमान्दार पुलिस चाहिँ सायद विजय कुमार पाण्डेले हो कि क्या हो। त्यो तपाईँको चाहिँ एकजना ट्राफिकमा भर्खर इन्ट्री गरेको जो ट्राफिक एकदमै दुःख गरेर बस्नुहुन्छ नि, उहाँ एकदमै इमान्दार हुन्छ अरे क्या। कसैलाई चाहिँ नि एकदमै टिकट पनि काटिहाल्ने, रोक्ने होइन, मान्छेलाई चाहिँ सेफ्टी त्यो गर्ने। जब त्यही मान्छे बिस्तारै चाहिँ अधिकृत भयो होइन, इन्सपेक्टर भयो, डिएसपी भयो, अनि काम गरे त्यस्तो हुँदैन अरे कि। अब त्यहाँ तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू होइन, यता तान्ने उता तान्ने त्यो हुन थाल्छ अरे क्या है। अब यो हाम्रो सिस्टममा यो कसरी हुन्छ किन हुन्छ त मलाई थाहा छैन होइन, but that is what we can do. जति जति चाहिँ नि प्रोग्रेसन भयो कसैको पनि क्यारियरको अथवा कुनै पनि रोलमा होइन, त्यसपछि चाहिँ नि तपाईँले भने जस्तो प्रवृत्ति अब देखिन्छ। अब यो किन भयो त इन्भेस्टिगेसन गर्नुपर्छ होला।
रोशन सर, यसमा के लाग्छ?
होइन, म त्यही दाइले भन्नुभएको चाहिँ अब त्यो कसरी यताउति भन्ने कुरा त अब धेरै कुरामा नजाउँ होला, तर एउटा जुन हाम्रो कल्चर भनौँ, एउटा कल्चर, एउटा सिस्टम, नेपाली कल्चर, नेपाली सिस्टम त्यसरी नै चलिरहेछ। अब त्यसमा एडप्ट नै हुनुपर्ने हुन्छ होइन। मान्छेहरू अब त्यहाँ बसेपछि त्योभन्दा अलिकति डिफ्रेन्ट अथवा केही नयाँ गर्नु भन्दाखेरि अरू अरू समस्याहरू आउने, अब दाइले अख्तियारको कुराहरू गर्नु, यताउति कुरा गर्नु, त्यसलाई चाहिँ नि चेन्ज गर्नुपर्छ। त्यसलाई चेन्ज गर्नलाई त्यही अब ब्युरोक्रेसीलाई अलिकति गभर्निङ बडीले चाहिँ नि होइन, त्यसलाई त्यो कल्चरलाई, त्यो सिस्टमलाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। र प्लस अलिअलि हाम्रो अब नेपालमा नातावादहरू होइन, आफ्नो कनेक्सनहरू यताउतिको कुराहरू पनि आउँछ। हो त्यो कुराहरूलाई पनि हामीले अब चिर्दै जानुपर्छ। मेन त I think अब त्यो कल्चर, त्यो सिस्टमलाई चाहिँ नि चेन्ज गर्न सक्यो भने टाइम लाग्छ, तर त्यो गऱ्यो भने।
नयाँ सरकारबाट गर्ला भन्ने आशाहरू। यसमा के पनि हुन्छ भने नि,
राम्रो, यसमा एउटा कुरा राखौँ है, एउटा कुरा थपौँ। यसको मेन क्रक्स चाहिँ दुईवटा कुरामा छ जस्तो लाग्छ मलाई है, दुईवटा कुरामा। एउटा चाहिँ नि तपाईँको काम गराइ चाहिँ नि पर्फर्मेन्सको आधारमा नहुने प्रवृत्ति होइन। हामी न्युजिल्यान्ड बसेको छौँ नि, यहाँ तपाईँ काम गर्नुहोस् होइन, केपिआई हुन्छ नि त, key performance indicator 1 2 3 4, तिमीले यो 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 गरेको छौ कि छैनौ, तपाईँको चाहिँ नि रिभ्यू भएर हुन्छ, त्यो गर्नुभएको छ भने तपाईँको प्रोग्रेस हुन्छ, गर्नुभएको छैन भने तपाईँसँग यसो डिस्कसन हुन्छ।
अप प्रमोसन हुन्छ भने
एउटा थियो की पर्फर्मेन्स इन्डिकेटरको आधारमा काम नभइसकेपछि तपाईँले भने जस्तो गन्जागोल हुने चान्सेस भयो। अर्को चरम राजनीतिकरण, चरम सीमामा होइन, सबै सेक्टरमा। यो दुईटा चाहिँ are the key things that are stopping our bureaucrats to perform.
Saurabh भाइ, मैले फेरि यता भाइमा आएँ, युवाकै कुरा गरेर लिएर आएँ। जेनजी आन्दोलनपछि बनेको सरकार, त्यसपछि अहिले चुनावमा उभिएका नेताहरू, यी सबै हेर्दाखेरि, उनीहरूले लिएका नीतिहरू हेर्दाखेरि युवालाई त लक्षित गर्ने, युवाहरूले आउने भनेर भनाइ छ, भनेका छन् उनीहरूले। तर अब युवाहरू आयो भने मात्रै सबै समस्या समाधान हुन्छ त भन्ने अर्को प्रश्न पनि छ होइन। उनीहरूले ल्याउने भिजन उनीहरूले काम गर्न सक्छन् त भन्ने पनि छ। त्यसमा आशा गर्न सकिन्छ?
आशा गर्न एकदम सकिन्छ दाइ। अब देशमा एक त परिवर्तन चाहिरहेछ, अब पहिलाकोले गरेन गरेन भन्दा पनि केही न केही रिजन त होला नि त। यत्रो समयमा यत्रो जिन्जी मुभमेन्ट भएको त त्यसै भएन होला। एक करप्सनको विरुद्ध थियो, नेपो किड्सको विरुद्ध थियो, सबै यत्रो भइसकेपछि अब आउने युवाले पनि सबै कुरा गर्न नसक्ला, तर एटलिस्ट भ्रष्टाचार चाहिँ गर्दैन भन्ने आश छ सबै युवामा। मेन उस भनेको त त्यही नै हो अहिलेलाई चाहिँ। अनि अरू भनेको बिस्तारै समय अनुसार परिपक्व पनि हुँदै जान्ला। अहिले जो उठ्नु भएको छ नयाँ उम्मेदवार, अब अहिले अब मेरो साथीभाइको सर्कलमा कुरा सोध्नुहुन्छ भने 95% चाहिँ अब की बार बालेन्द्र सरकार, अनि अब 5% जति चाहिँ गगन थापाको समर्थन नै छ। हाम्रो डिस्कसन केमा हुन्छ नर्मल्ली भन्दाखेरि यसले के के गर्यो, बालेन शाहले के के गर्यो र गगन कुमार थापाले चाहिँ के के गर्यो भन्ने कुरामा चाहिँ मेन कुरामा डिस्कसन हुने नै त्यही कुरामा हुन्छ। अब त्यसमा चाहिँ 95% चाहिँ बालेन्द्र शाहको सपोर्टरमा छन् साथीभाइहरू। अब म्याक्सिमम् बालेन शाहकै कुराहरू हुन्छ, किन किन चाहिँ यत्रो पपुल्यारिटी गेन गरिरहेछ, जताततै जाँदाखेरि हामीले हरेक सोसियल मिडियामा देख्छौँ, हरेक जिल्ला जाँदाखेरि त्यत्रो मासहरू कसरी आइरहेको छ। अब नर्मल्ली किनेर पनि ल्याउन सकेन होला, एउटा सिटीमा ल्यायो होला, अर्को सिटीमा त ल्याएन होइन भन्ने कुराहरूमा चाहिँ म्याक्सिमम् डिस्कसन हुन्छ। सो नयाँ आउने मान्छेसँग चाहिँ आश छ हाम्रो, हामी युवाहरूको म्याक्सिममको आशै नयाँ नयाँ आउने मान्छेसँग, नयाँ युवामा छौँ। त्यहीमाथि पनि उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न भन्ने चाहिँ हाम्रो पनि विश्वास छ।
अपेक्षा।
त्यही नै हो अहिलेको लागि। भोलि त एउटा स्वच्छ मान्छे भ्रष्टाचार नगरिकन आयो भने देश बनाउनलाई त्यति गाह्रो पनि छ जस्तो लाग्दैन हामीलाई, किनभने देशको जनताहरू धेरै सचेत छन्। सो सबैले आफ्नो ठाउँबाट गर्ने भने देश बन्छ चाँडै नै भन्ने जस्तो लाग्छ।
राज भाइ, के लाग्छ अहिले आउने युवाहरूले चाहिँ देश बनाउँछन् त?
हजुर।
हामी आशा गर्छौँ होइन। कतिपय योभन्दा अगाडि 47 सालमा आन्दोलन भयो, अब देश बन्छ भन्ने आशै गऱ्यौँ हामीले। 62 63 आन्दोलन भयो, अब देश बन्छ भन्ने आशै गऱ्यौँ होइन। त्यतिखेर पनि नयाँ हामी केही गर्छौँ भनेर जङ्गलमा क्रान्ति गर्न बसेका मान्छेहरू सरकारमा आए, तर आश मात्रै भयो। त्यसपछि योभन्दा अगाडि सरकार पनि दुई तिहाई झनै दुई तिहाईको सरकार थियो, त्यो पनि आश मात्रै भयो होइन। अब अहिले पनि कतै त्यही त हुने होइन भन्ने एउटा आशंका छ होइन। त्यसले गर्दाखेरि फेरि आश मात्रै हुने हो कि के लाग्छ यहाँलाई चाहिँ?
गर्ने पनि युवाले नै हो र अहिलेको युवाले सक्छ। मेच्युरिटी भनेको एज धेरै हुँदैमा मेच्युरिटी आउने होइन। हाम्रो भाइहरूको कुरा सुन्नुहोस् न तपाईँ, मेच्योर छैन उनीहरूको कुरा। यो अहिले मैले भने जस्तै कि रियर भ्यू र अगेन त्यो विन्डस्क्रिनको कुरा गर्दाखेरि अहिले मेरो सर्कलमा हामी अलिकति अगाडिको मान्छेहरू हामी हाम्रो एक्सपिरियन्सको आधारमा मात्र कुरा गरिरहेछौँ कि यो भाइहरूको सोचाइ के छ त्यहाँबाट हामीले हेरेकै छैनौँ यो कुराहरू, उनीहरूले कसरी देखिरहेछ। हामी अहिले तिन छक पऱ्यौँ कि जेनजी आन्दोलन कहाँबाट आयो होइन, तिन छक छौँ हामी, किन भनेदेखि त्यो कन्टेक्स्ट हामीले we cannot relate but this guys can relate it.
अझै पनि दिन्छ नै छौँ।
So उनीहरू सक त भयो होला तर they are not surprise. हामी चाहिँ सक पनि भयौँ, सरप्राइज पनि भयौँ कहाँबाट आयो यो भनेर होइन। तर यङ्गर जेनेरेसनको लागि त्यो सरप्राइज थिएन, that was boiling होइन, सक भयो, यो हुनु नहुने कुराहरू ध्वंसहरू भयो भन्ने त भयो। सो हो, एउटै मात्र जेनेरेसनले गरेर पार चाहिँ लाग्दैन होइन, तर लिडिङ रोलमा बस्ने इनर्जी भएकै मान्छेहरू हो। इनर्जी कोसँग हुन्छ? यङ जेनेरेसनसँग हुन्छ। अब त्यो जेनेरेसनलाई सबैले सघाउनुपर्छ होइन, बेबी बुमरदेखि लिएर जेनेरेसन एक्स जेनेरेसन why सबैसँगको चाहिँ स्ट्रेन्थहरू हुन्छ, सबैको स्ट्रेन्थमा र विन विन सिचुएसनमा काम गर्ने हो नि त हामीले त होइन। अब उहाँहरूको इनर्जी होला, कसैको एक्सपिरियन्स होला, कसैको नेटवर्क होला, कसैको के स्किल होला होइन। त्यो अहिले ब्युरोक्रेसीको भनेको जस्तै तपाईँले एउटा राइट ठाउँमा च्यानल गरिदिइसकेपछि त्यो वेभ आउँछ क्या। अहिले देशमा जुन किसिमको वेभ आएको छ नि होइन, त्यो हामीले देखेको एउटा वेभ छ, अर्को यो एउटा भन्छ कि यो अहिले कतैतिर वारहरू पनि भइरहेछ होइन, त्यो वार जित्ने हार्ने भने थाहा हुन्छ अरे कि त्यहाँ फिल्डमा बसेको मान्छेलाई थाहा हुन्छ, देख्दैन बट you know it रे। एउटा किसिमको चाहिँ नि अनसिन एउटा चाहिँ नि इन्टुइसन जस्तो हुन्छ भन्छ कि। मैले त अहिले देशमा त्यस्तै इन्टुइसन त्यस्तै लहर आएको देखिरहेको छु। अब यो कुन ठाउँमा च्यानल हुन्छ के हुन्छ भविष्य त गोली देखेको छ, but if we get it right this is the time जस्तो लाग्छ मलाई।
रोशन सर, के लाग्छ यहाँलाई चाहिँ?
होइन, मलाई पनि अब चेन्ज आउनै पर्छ, राम्रो हुनैपर्छ।
क्वेसन त्यही हो,
अब हामी नराम्रो सोच्नेतिर अथवा पछाडि फर्केर हेर्ने भन्दा पनि अरू अप्सनै छैन हामीसँग, अरू अप्सनै छैन।
अगाडि अगाडि हेर्नु पऱ्यो, अप्सन छैन हामीसँग।
अब देश बन्नै पर्छ, बनाउनै पर्छ। हामी नेपालीहरूले नै बनाउने हो। हाम्रो नेपालको जति पनि पोलिटिकल पार्टिजहरू हुनुहुन्छ उहाँहरू सब मिलेरै बनाउने हो। मेबी अब यो इलेक्सनमा कुनै एउटा पोलिटिकल पार्टीको मेजोरिटी नआउला होइन, नआए पनि अरू दुई तिनवटा सबैजना मिलेर नै देश बनाउनै पर्छ। I think अब इभन हामी त्यो पुरानो पोलिटिकल पार्टिजहरूलाई पनि सबै दोष दिनुभन्दा पनि I think उहाँहरूले पनि अब अहिलेको यो जुन मुभमेन्ट भयो, जुन परिस्थितिबाट देश गुज्रियो, उहाँहरूले पनि अब आफ्नो पास्टहरू हेरेर रिफ्लेक्ट गर्नु नै भएको छ जस्तो लाग्छ धेरैजनाले।
रिफर्म गर्ने होला,
इभन काङ्ग्रेस पनि काङ्ग्रेस 2.0 भएको छ होइन।
परिवर्तन भइरहेछ।
सबैले हाम्रो नयाँ नयाँ राम्रो राम्रो नीतिहरू घोषणापत्रहरू हेऱ्यौँ हामीले होइन, एकदम इन्करेजिङ, एकदम एक्साइटिङ छ। मलाई त अब डेमोक्रेटिक प्रोसेस हो इलेक्सन भनेकै, सबैले आफ्नो डेमोक्रेटिक भोट हालेर अब आफूलाई जो मनपर्छ अथवा जसले देशलाई राम्रोतिर लैजान्छ जस्तो लाग्छ त्यसलाई नै भोट हाल्ने हो। सबै हाम्रो नेपाली जनताहरू बुझ्ने नै स्थितिमा हुनुहुन्छ।
तर समस्या के छ भने नि, यहाँले यसो भन्दै गर्दाखेरि भोट हाल्ने युवाहरू जति सक्षम छन् ती सबै बाहिर छन्, नेपालमा बाबाआमाहरू हुनुहुन्छ होइन।
राइट
अनि हुँदाखेरि उहाँहरूको एउटा भनाइ के छ भने सूर्य त सूर्यनारायण छोड्ने कुरो भएन होइन, रुख हाम्रै पुरानो परम्पराकालदेखि भएको रुख छ, हामी छोड्न सक्दैनौँ भन्ने हुन्छ। नयाँ आएकाहरूलाई त विश्वास गर्न सकिन्न भन्ने हुन्छ। त्यसले गर्दा अझै समस्या त लाग्छ कि भन्ने चाहिँ देखिन्छ नि फेरि है, यता यसलाई नकार्न त भएन नि,
होइन, त्यो पक्कै पनि त्यो चेन्ज आउनलाई टाइम लाग्छ होइन। जुन अब हाम्रो एउटा अर्थोडक्स हाम्रो पुरानो अब तपाईँहरूले हाम्रो बाबाआमाहरूको सोच त्यो चेन्जहरू हुनलाई अलिकति टाइम त लाग्छ। र जुन हाम्रो ग्रामीण क्षेत्रहरूमा पनि त्यही खालको वातावरणहरू पनि छ होइन, त्यसले गर्दाखेरि नयाँ चेन्ज अब नयाँ मान्छेहरू आउनलाई अलिकति गाह्रो त होला। तर पनि अब जुन घटनाक्रम हामीले अब जुन एक्सपिरियन्स गऱ्यौँ त्यसबाट I think सबै नेपालीहरूले बुझ्नु भएको छ होइन, अब त देश बन्नै पर्छ, बनाउनै पर्छ, त्यही भएर सक्षम मान्छे नै अगाडि आउँछ, अब जो आउनुपर्छ।
आउनुपर्छ
अब सकेसम्म नयाँ दाईहरूले भन्नुभएको जस्तै नयाँ जोस जागर भएको युवाहरू आयो भने नै उहाँहरूको अब इनर्जी, उहाँहरूको सोचाइले देशलाई एउटा नयाँ डिरेक्सनमा लैजान्छ भन्ने नै हो। त्यो भन्दै गर्दाखेरि अब पुरानो पार्टीहरू आउनुभएछ भने पनि उहाँहरूले पनि आफ्नो पहिलाको कुराहरूलाई अब रिफ्लेक्ट गरेर त्यसलाई अब कमी कमजोरीहरूलाई चाहिँ सुधारेर नयाँ ढङ्गबाट मिलेर सबैजना मिलेर देशलाई बनाउनुहुन्छ भन्ने आशा चाहिँ छ।
नयाँ ढङ्गबाट। एउटा अब हामी अन्तिम अन्तिममा छौँ। समस्या हामीमा के पनि छ भने हामी जति यहाँ बसेर नेपालको न्युजहरू हेर्छौँ, सोसियल मिडियामा आएका कन्टेन्टहरू हेर्छौँ। अब अहिले त सोसियल मिडिया कन्टेन्ट कुन चाहिँ सही हो र कुन चाहिँ गलत हो भनेर छुट्याउनु एकदम गाह्रो छ। यो बेलामा हामीले बाहिर बसेर जज गर्न सक्ने अवस्था पनि हुँदैन, फेयर जजमेन्ट नहुन सक्छ होइन। यसलाई चाहिँ कसरी लिन सकिन्छ त? अब हामी नेपालमा जे कन्टेन्ट आयो हामी त्यही पत्याउन सक्ने अवस्था पनि छैन, त्यहीँ गएर हामी त्यहाँको भूगोलमा गएर हामी घुमेको अवस्था पनि छैन। नहुँदाखेरि हामी चाहिँ अलिकति अन्यलमा हो कि, हामी अन्यलमै हाम्रो धारणा बनाएर राखेका हो कि, त्यही भएर कहिलेकाहीँ बेला बेलामा नेपालका नेताहरूले बाहिर रहेका नेपालीहरूलाई ध्वस्त गाली गर्छन् होइन, भन्नु नहुने हुने सबै भनेर गाली गर्छन्। यसलाई चाहिँ कसरी लिन्छ सौरभ भाइ?
अब यसलाई फागुन 21मा थाहा हुन्छ भाइ। अब त्यसरी भन्नुभन्दा जस्तै अब विदेशमा बस्ने मान्छेहरू म्याक्सिमम् विदेश जाने मान्छेहरूलाई चाहिँ नेपालको राजनीति, नेपाल बारेमा चाहिँ अब पहिल्यैदेखि माया नै हुन्छन्। अब बाहिर बसेर नेपालमा बसेर गाली गर्छन् भने त अब उनीहरूको त्यो आफ्नो पर्सनल सोच भयो। तर मलाई पर्सनली सोध्नुहुन्छ भने मैले नेपालीको माया गर्छु। अनि म्याक्सिमम् विदेश आउने नेपालीले सबैले नेपाललाई माया गर्छन्। अनि अहिले झन् यो पोलिटिक्सको कुरा त सबै नेपालीलाई थाहा छ। मैले मेरो फ्यामिलीलाई फोन गरेर सम्झाएँ भने मेरो साथीभाइ जति पनि अस्ट्रेलिया, क्यानाडा, युएस विभिन्न देशमा हुनुहुन्छ, उहाँ साथीभाइहरूले सबैले फोन गरेर आफ्नो फ्यामिलीलाई सम्झाउनु भएको छ भने पक्कै यो युथमा त सबैतिर चलि नै रहेछ। त्यो भइसकेपछि अब म्याक्सिमम् युथहरूले चाहिँ आफ्नो घर फ्यामिलीमा फोन गरेर भनेर भोट फर चेन्ज भनेर चाहिँ सुरुवात भइसकेको छ। अब बाहिर देखिए नि नदेखिए पनि कति त सोसियल मिडियामा पनि आइरहेछ। सो यो कुरा त फागुन 21 पछि नै थाहा हो।
एकैछिन हुन्छ।
अब सरी मैले काटिहालेँ त एउटा सोसियल मिडियाको कुरामा अब सोसियल मिडियामा मात्रै देखिएको कुरा हुँदैन भन्छन्।
राज भाइ के भन्नुहुन्छ यसलाई?
जस्तै अस्ति हाम्रो साम्बाको कुरामा 24 घन्टामा उहाँलाई चाहिने पर्याप्त पैसा उठेको थियो, त्यो कहाँबाट भएको थियो? सोसियल मिडियाबाटै भएको थियो। त्यही भएर सोसियल मिडियालाई चाहिँ केही होइन भन्न चाहिँ अहिले
होइन, यसरी भन्नु खोजेको होइन कि जुन कन्टेन्ट आउँछ सोसियल मिडियामा नेपालको पोलिटिक्सको बारेमा केही सत्य त्यसमाथि केही थप घट गरेर बढाएर आउँछ, त्यसलाई चाहिँ त्यसैले आधार मानेर हामीले विश्लेषण गर्दा चाहिँ अलिकति न्यायसङ्गत हुन्न कि भन्ने मात्रै कुरा हो। सोसियल मिडिया त चाहिन्छ चाहिँदैन भन्ने कुरै होइन। त्यसरी हामीले तर्क बनाउँदाखेरि आफ्नो विचार बनाउँदा चाहिँ हामी अलिकति सही ठाउँमा हुँदैनौँ कि भन्ने मात्रै कन्सर्न हो।
त्यो त मेन त न्युज फ्याक्ट फाइन्डिङ गर्नु पऱ्यो। अब कति एआई जोडेर नि बनाइरहेको हुन्छन् अहिले। अहिले हाम्रो एउटा नेपालको टेकपाना भन्ने छ, उहाँले चाहिँ फ्याक्ट चेकिङ गरेर हालिरहेको हुनुहुन्छ। मैले चाहिँ त्यही फलो गरिरहेको हुन्छु, नर्मल्ली हेरिरहेको हुन्छु। त्यस्तै अब फ्याक्ट फाइन्डिङहरू धेरै वेबसाइटहरू छ, त्यसमा गएर पनि हेर्न सकिन्छ। अनि विभिन्न न्युज च्यानलहरूमा पनि मिडिया ट्रायल त हुन्छ भन्छन्, तर डिफ्रेन्ट डिफ्रेन्टमा भेटिन सक्छ, कम्पेयर पनि गर्न सकिन्छ। आफूले सुरुमा आउने बित्तिकै एउटाले यो हाल्यो भनेर पोस्ट गरिहाल्नुभन्दा पनि दुई चारवटा भेरिफाई गरेर चाहिँ हाल्दा राम्रो, बेटर।
भेरिफाई गर्नु पर्यो। राज भाइ के भन्नुहुन्छ यो विषयमा? तपाईँ यो विषयमा अलिक बढी जानकार हुनुहुन्छ।
अब यो एआई र एल्गोरिदमकै दुनियाँ हो होइन। अब जस्तो मिसइन्फर्मेसन डिसइन्फर्मेसन त पहिला प्रिन्ट मिडियामा नि हुन्थ्यो नि, ओपिनियन मेकिङ गर्ने झन् एक दुईजनाले मात्रै लेख्थे, छापामा जे आयो त्यही हो जस्तो।
हो,
होइन।
अहिले पनि त्यही छ। मैले हजुर कुरा काटेँ, नेपाली पत्रकारितामा विशेष गरी राष्ट्रिय मिडियाहरूमा केही व्यक्तिहरूमा छन् जसले उनीहरूको मात्रै आर्टिकल छापिन्छ, बाँकी रहेको नर्मल मान्छे आर्टिकल छापिन्न।
हो हो, त्यो यहाँ पनि छ,
उनीहरूको धारणा नै नेपालको त्यही धारणा हो भन्ने
त्यो यहाँ पनि छ। तपाईँले हेर्नुहोस् न, हेरल्ड र न्युज जेडबीले कस्तो किसिमको चाहिँ नि न्यारेटिभ बनाउँछ, अरू अरू चाहिँ नि अलिक लेफ्ट लिनिङहरूले कस्तो न्यारेटिभ बनाउँछ, यो यहाँ पनि छ। सबै ठाउँमा हुने छापाको कामै यही नै हो, होइन।
हो, त्यही हो,
अमेरिकामा चाहिँ फेक मिडिया भनेर के के भयो हामीले देखेको छौँ, यो सबै ठाउँमा यही नै हो। तर ह्याभिङ सेड that चाहिँ सोसियल मिडिया भनेको त डेमोक्रेटिक प्लेटफर्म हो नि, है भाइले भनेको जस्तै त्यसलाई अब फ्याक्ट चेकिङ गर्न अलिकति कन्सियस चाहिँ आफै हुनुपर्छ। म पर्सनली चाहिँ के गर्छु भने मलाई अलिकति डिपली लागेको कुरा म नेपालमा मान्छेसँगै कन्ट्याक्ट गर्छु कि त्यसपछि के हो यो भनेर म त्यसरी बुझ्छु आफ्नै किसिमले। त्यो अलिकति कन्सियस चाहिँ आफू हुनुपर्छ। अब तर हो, अब यही जमाना यही नै हो, स्मार्टफोनमा आउँछ सबै चिजहरू होइन, न्युज कन्जम्सन गर्ने चाहिँ नि यो प्याटर्नै चेन्ज भइसक्यो। अहिले इभन इलेक्सनको चाहिँ नि होइन, क्याम्पेनिङै चाहिँ यो सोसियल मिडियामा कसरी इफेक्टिभली भइरहेछ भन्ने कुराहरू सबैलाई थाहा छ। र यही इलेक्सनमा पनि व्यापक अहिले भइरहेको त्यही नै हो।
देखेको छ, देखेको छ।
That is where people are getting information from.
बुझ्नुहुन्छ?
हजुर,
त्यही क्वेसन मैले यहाँ राखेँ, कसरी लिनुहुन्छ यसलाई चाहिँ, कसरी भेरिफाई गर्नुहुन्छ नेपाली न्युजलाई?
होइन, अब सोसियल मिडिया अहिलेको अब मेन बेसिक टुल नै भइसक्यो मान्छेहरूको होइन। सबैले आफ्नो मोबाइलमा फेसबुक, टिकटकहरू त्यो त अब खाना खाए जस्तै सबैले त्यो नहेरिकन बस्नु नसक्ने जस्तो भइसकेको छ।
हो,
तर अघि भाइ सौरभ भाइले भने जस्तै एकैचोटि अब हरेक कुरा जे आउँदैन त्यसलाई यतिकै विश्वास गर्ने भन्दा पनि अलिकति त्यसलाई थोरै रिसर्च गरेर होइन, के सही के गलत हो। म चाहिँ नि सकेसम्म अलि मेन स्ट्रिम मिडियाहरू होइन, अब नेसनल न्युजहरू, अब त्यही तपाईँले अघि भन्नुभएको जस्तै राष्ट्रिय पत्र पत्रिकाहरू यताउतिमा पनि चेक गरेर न्युजहरू कन्फर्म गर्ने गरेर त्यसरी आफूलाई चाहिँ नि त्यो रूपमा चाहिँ नि एजुकेट गर्छु भनौँ न। तर अब जमाना नै सोसियल मिडियाको हो, यो इजी एक्सेस छ, एउटा सजिलो टुल, यसले नै अब हरेक कुरा
सही दिए पनि गलत दिए पनि फलो गर्नुपर्ने देखिन्छ।
अब त्यो अब एउटा बेसिक टुल जस्तै भइसकेको छ, त्यो बिना बाँच्नै नसक्ने जस्तो पनि भइसकेको छ मान्छेहरू। त्यो एउटा राम्रो राम्रो रूपमा चाहिँ त्यो प्लेटफर्मलाई युज गर्यो भने त्यसले राम्रो आउटकम पनि दिन्छ होइन। त्यही फ्याक्ट फाइन्डिङहरू गरेर त्यसरी गर्दाखेरि चाहिँ राम्रो होला।
हामी अन्त्यमा छौँ। अन्त्यमा सौरभ भाइ केही थप्नु छ?
होइन, ठिक छ दाइ, जे भए पनि अब स्टेबल गभर्मेन्ट बनोस् नेपालमा चाहिँ। म I think SLC दिँदादेखि हरेक क्वेसन्समा due to instability government politics लेखेको थिएँ। अब न्युजिल्यान्ड आउने बेलामा पनि त्यही नै लेखेको थिएँ, किन फर्दर स्टडी चाहिँ नेपालमा गर्न चाहँदैनस् भन्दाखेरि ड्यु टु पोलिटिकल इन्स्टेबिलिटी। अब भोलि फर्केर जाने बेला पनि ड्यु टु पोलिटिकल इन्स्टेबिलिटी चाहिँ लेख्न नपरोस्, एउटा स्टेबल गभर्मेन्ट भएर चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ विदेशबाट नेपाल गएर केही गर्न सकियोस्, आफ्नो फ्यामिलीसँग बसोस् सकियोस् भन्ने चाहिँ मेन उद्देश्य हो। त्यही भएर अहिलेको चुनावमा चाहिँ सोचेर भोट हाल्नु होला अनि भोट फर चेन्ज भन्न चाहन्छु मेरो तर्फबाट।
राज भाइ?
यो अघि रोशनजीले भनेको कुरासँग मिलाएर कुरा गरौँ है, नयाँ पार्टी पुरानो पार्टीको। मेरो विचारमा चाहिँ यसपछि यस्तो अवस्था बन्छ कि होइन, को पार्टीको मान्छे छ भनेर होइन कि अब बन्ने सरकारले होइन जेनजीको मुद्दा र चेन्जको एजेन्डामा काम नगरी बस्नै सक्दैन, उसले काम गर्नै पर्ने हुन्छ। त्यो अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने जस्तो लाग्छ मलाई के देशको चाहिँ नि माहौल त्यतातिर जान्छ। तपाईँ गभर्मेन्टमा जाने अझै चाहिँ नि उही रेयर भ्यू मिररमा हेरेर गाडी चलाउन थाल्नुभयो भने मान्छेले अब त मलाई छोड्दैन है, यो बाँकी राख्दैन। अस्ति जे भयो कास्टिङ मात्रै हो त्यो। सो देशको चाहिँ नि पोलिटिकल सिनारी त्यता जान्छ लाग्छ मलाई। तपाईँलाई चेन्ज हुन करे लाग्छ, either you will then, if you don't you will be irrelevant and you will be wipe out sooner later, के हुन्छ जस्तो लाग्छ है। अर्को चाहिँ त्यसपछि बन्ने गभर्मेन्टलाई चाहिँ नि एउटा व्यवसाय गर्ने संस्थाको प्रतिनिधिको हिसाबले चाहिँ म के भन्छु भने यसरी विदेशमा बस्ने हाम्रो कूटनीतिक नियोगहरूमा के देख्न पाऊँ भनेदेखि एक नम्बरमा केपिआईको कुरा गऱ्यौँ नि हामीले, एक नम्बरमा इकोनोमिक डिप्लोमेसी। इकोनोमिक डिप्लोमेसी चाहिँ यो एम्बेसेडरहरूलाई के तपाईँहरूको अब देशको चाहिँ नि बाइलेटरल रिलेसनसिपलाई सौहार्द राख्ने यो एकदमै युनिभर्सल काम भयो होइन। त्यसपछिको नम्बर 1 केपिआई भनेको चाहिँ इकोनोमिक डिप्लोमेसीमा लाग्नुहोस् होइन, र त्यसले ड्राइभ गरोस् कि हाम्रो कूटनीतिक नियोगले। त्यसरी त्यो आउने भनेको त हाम्रो मिनिस्ट्रीबाटै आउँछ नि, त्यसपछि बल्ल यहाँ काम कारबाही हुन्छ कि। त्यसपछि अहिले सुरुमा भनेको जस्तो त्यो एग्रिमेन्टहरू साइन हुने, यहाँ कतै गएर हामीले कुरा अब आधिकारिक हामीले कुनै कुरालाई एक तहमा ल्याइसकेपछि त्यो त जान्छ गभर्मेन्टमा, भनेपछि ओहो तिम्रो त इकोनोमिक डिप्लोमेसीमै नम्बर वानमा रहेछ, now you're credible भन्ने कुरा त्यसरी इमेज बन्छ कि मलाई हेर्ने नजरै फरक हुन्छ। हामी जस्तो मान्छेहरूलाई काम गर्ने पनि त्यसपछि कन्फिडेन्स र चाहिँ नि मोटिभेसनै अर्को आउँछ।
रोशन भाइ, केही छ?
मेरो अन्तिम भनाइ चाहिँ नि यो जुन फागुन 21 गते चुनाव हुँदैछ त्यो चाहिँ नि एउटा शान्तिपूर्ण वातावरणमा होइन, र राम्रो सुरक्षाको अनुभूति भएर सबैले एउटा हेल्थी डेमोक्रेटिक प्र्याक्टिस गरेर एउटा राम्रो इन्भाइरोमेन्ट चुनाव होस् र चुनावबाट जे जस्तो आउटकम आए पनि देशको लागि राम्रो होस् है। अलिअलि अब कता कता चुनावको आउटकमहरू आफ्नो फेभरमा नआउँदाखेरि द्वन्द्वहरू यताउति हुने खालको कुराहरू पनि छ। त्यो डिरेक्सन चाहिँ देश नजाओस्, हामीले अब पछाडि फर्केर हेर्न नपरोस् होइन। हामी चाहिँ अब अगाडि अगाडि नै बढ्नु पर्ने भएको हुनाले त्यही आउटकम जस्तो आए पनि सबैजनाले देशलाई सोचेर देश राम्रो होस् र देश राम्रो भयो भने हामी जस्तो मान्छेहरू आफ्नो देश फर्केर देशलाई केही गर्न मेरो एकदम इच्छा छ।
केही गर्न सक्छौँ।
देशमा फर्केर चाहिँ नि केही कन्ट्रिब्युट गर्ने, त्यही भएर त्यो वातावरण बनोस् भन्न चाहन्छु।
हुन्छ, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद, हामीसँग जोडिनु भयो हिमाल पहाडी मिडियासँग र विशेष गरी मसँग साँझको समयमा आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद तिनैजनालाई।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई हेर्नुभयो। र आज हामीसँग हुनुहुन्थ्यो न्युजिल्यान्ड नेपाल सोसाइटीको अध्यक्ष Roshan Khadka, New Zealand Nepal chamber of कमर्सका अध्यक्ष राज महर्जन र हाम्रो एकताको अध्यक्ष सौरभ बस्नेत। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र हामीले क्यामेरामा सहयोग गर्नुभयो सुशील घिमिरे भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहन्छौँ अब आउने निर्वाचनबाट नेपालमा केही नयाँ परिवर्तन होस्। हामीले बाहिर बसेर जे देख्छौँ त्यो नेपालमा नहुन सक्छ। तसर्थ परिवर्तनको लागि सबैजनाले हातको माला गरेर अगाडि बढौँ र हामी विदेशमा बसेका नेपालीहरू नेपालमै गएर केही गर्ने वातावरण सृजना होस्, नेपालमा बिग्रिएका सबै संरचनाहरू बिस्तारै सुध्रिँदै जाउन्, ती कामना गरौँ र यहाँहरू सबैजनालाई परिवर्तन पक्षमा अगाडि बढ्न अनुरोध गर्छु र म पनि बिदा हुन्छु। नमस्कार।